प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको यो दुईटा चाहिँ उहाँहरूको हातमा छैन, गर्न सक्दिनौँ नै भन्ने कुरा भयो।
हामी गर्छौँ यो गर्छौँ भनेर हामी मान्नेवाला टेर्नेवाला पनि छैनौँ होइन। त्यस कारणले गर्दा हामीलाई चाहिँ अख्तियारको प्रमुखलाई फालेर हामीले जनताको अख्तियारी प्रमुख लगेर राख्नुपर्छ भन्ने हाम्रो माग हो है।
जबसम्म सरकारले पहल भयो है, आजदेखि चाहिँ यसको लागि कामहरू स्टार्ट भयो भनेर नभन्नुन्जेलसम्म चाहिँ म यहीँ नै छु।
म पनि साँच्चीकै पदको लोभले हिँड्ने भए चाहिँ लबिङतिर हुन्थ्यो होला, कहाँ हुन्थ्यो होला होइन। त्यस कारणले गर्दा त्यो कुरा होइन, म चाहिँ सडकमा जुन मुद्दा पुरा भएको छैन त्यो मुद्दामा चाहिँ म अविरल यो सडकमै बस्नेछु। म चाहिँ जनतासँग जनताको आवाज बोकेर आएको मान्छे म हो होइन।
हामीले मागेको माग अन्तरिम सरकारले नै गर्न सक्ने कुराहरू मात्रै छ। हामीले यहाँ बाहेक अरू कुराहरू केही पनि मागेको छैन। जुन अहिले जेको लागि आउनु भएको छ त्यो मात्रै मागेको छौँ। यो चाहिँ उहाँहरूले पुरा गर्नु नै पर्ने र गर्न नै सक्ने काम हो।
समस्या चाहिँ के रहेछ भने उहाँ ट्रान्सपेरेन्सी हिसाबले जुन बहिनीले सिसा बोकेर बस्नु भएको छ नि त्यहाँ होइन, त्यो सिसा जस्तै छ्याङ्ग जनताले देख्नुपर्ने कुरामा चाहिँ जुन हिसाबले अस्ति त्यस्तो खालको चाहिँ 8 र 9 मा ठुलो विध्वंस भएको होइन, त्यस कारणले भित्रका त्यो संरचनाहरू अलिकति भत्केको बिग्रेको होइन। र अहिले चाहिँ राष्ट्रपतिको फोटो र चाहिँ प्रधानमन्त्रीको फोटो पनि ल्याएर टाँस्नु उहाँहरूलाई फुर्सद नभएको कारणले गर्दा उहाँहरू एकदमै कामको एकदम बढी रसमा हुनुहुँदो रहेछ होइन।
जसले यो जेनजीको नेतृत्व गर्नको लागि अगाडि जिम्मेवार बनेर आउनु भएको छ, उहाँहरूले जिम्मेवारी निभाउने बेला भएको छ। भ्रष्टाचारकै लागि हो भनेर तपाईँहरू जेनजीकै लिडरहरू हो भनेर आउनुहुन्छ भने चाहिँ यहाँ माइती घरमा आएर एकचोटि छलफल गरौँ।
छानबिन गर्दाखेरि त्यसमा त 20 जना मान्छे चोखो निस्केला, उहाँलाई हामीले फुलको मालै गरेर उहाँलाई चाहिँ बधाई गर्छौँ कि त्यत्रो 35 वर्षसम्म तपाईँले केही खानै भएको रहेछ भन्नुहुन्छ नि त। हामी तपाईँको नियत क्लियर रहेछ, तर खाएको मान्छेले त छोड्नु भएन नि।
हो,
के लाग्छ?
यो पनि गर्नु भएन भने चाहिँ जनताको हितमा यो सरकार छैन भन्ने कुरा थाहा हुन्छ। अब यो नै गर्नुभयो भने चाहिँ जनताको हितमै रहेछ, यो हाम्रैले आन्दोलनले गर्दाखेरि हाम्रै लागि आएको सरकार रहेछ भन्ने कुरा अगाडि बढ्छ।
चाहिँ 9 दिनदेखि बहिनी यहाँ बसिरहनु भएको रहेछ होइन। र यो कुरा मैले हिजो बेलुका 7 बजी मात्रै थाहा पाएँ र अनुप भाइले मलाई फोन गरेर एकजना बहिनी यसरी बसिरहनु भएको छ र उहाँको माग चाहिँ यस्तो छ, तपाईँ एकचोटि आइदिनु पऱ्यो भन्नुभयो होइन। त्यसपछि म खर्र दौडेँ र यो मैले बहिनीहरूको माग जुन the red च्याप्टरमा छ होइन, र यो हेर्दाखेरि चाहिँ यो सबै अहिले जेनजी ग्रुपको मात्रै होइन, जेन वाइ जेन एक्स यो सम्पूर्ण नेपालीको चाहिँ यो माग हो होइन। र जुन मागै पुरा भएन भने यो आन्दोलनको सार्थकता केही पनि हुँदैन भन्ने मलाई लाग्यो होइन। त्यस कारणले यो चाहिँ एकदमै मेरै माग जस्तो हरेक नेपालीको माग हो होइन। यसमा तपाईँले देखिरहनु भएको छ है, न्याय र मानव अधिकार भनेको चाहिँ अहिले बिरामी, घाइते र पीडित मृतक परिवारको कुराहरू छ यहाँ होइन। जस्तो अब घाइतेहरू पनि तपाईँको चाहिँ दीर्घकालीन हिसाबले घाइते बसिरहनु भएको छ भने होइन, राज्यले उहाँहरूलाई दिने सेवा सुविधा के छ, अङ्गभङ्ग भइसकेको छ होइन, यो एउटा मेन मुद्दा पनि हो। उपचार क्रम त भइ नै राखेको छ होइन। त्यसपछि अब जो शहीद हुनुभयो होइन, जुन जेनजी आन्दोलनमा उहाँहरूलाई गरेको कुराहरू के के छ होइन, त्यो कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ एकदमै ट्रान्सपेरेन्सी हिसाबले आउनु पर्यो होइन। र यो के के छ हामीलाई पनि चित्त बुझ्नु पर्यो भन्ने कुरा हो यो होइन। अब यसले पनि मलाई छोयो। अनि तपाईँको अर्को चाहिँ यहाँ यो भएको भएको कुरा चाहिँ अब यो कुरामा उहाँहरू एकदमै पोजिटिभ हुनुहुँदो रहेछ होइन, र उहाँहरूले एकदमै गृह कार्य गरिरहनु भएको रहेछ होइन। र अर्को कुरा समस्या चाहिँ के रहेछ भने उहाँ ट्रान्सपेरेन्सी हिसाबले जुन बहिनीले सिसा बोकेर बस्नु भएको छ नि त्यहाँ होइन, त्यो सिसा जस्तै छ्याङ्ग जनताले देख्नुपर्ने कुरामा चाहिँ जुन हिसाबले अस्ति त्यस्तो खालको चाहिँ 8 र 9 मा ठुलो विध्वंस भएको होइन, त्यस कारणले भित्रका त्यो संरचनाहरू अलिकति भत्केको बिग्रेको होइन। र अहिले चाहिँ राष्ट्रपतिको फोटो र चाहिँ प्रधानमन्त्रीको फोटो पनि ल्याएर टाँस्नु उहाँहरूलाई फुर्सद नभएको कारणले गर्दा उहाँहरू एकदमै कामको एकदम बढी रसमा हुनुहुँदो रहेछ होइन। त्यस कारणले यो चिजहरू चाहिँ हामीले चाहिँ बाहिर ल्याउनु पाएको छैन होइन। यो चिजहरू सबै जनतालाई बुझ्ने गरी चाहिँ हामी ट्रान्सपेरेन्सी हिसाबले अगाडि ल्याउँछौँ। उहाँले भन्नुभएछ एकदमै पोजिटिभ फिडब्याक छ भने यसलाई हामीले त्यस्तो गरिरहनु परेन है।
पोजिटिभ नै फिडब्याक छ।
यो बुँदा यो ठिक छ। त्यसपछि भ्रष्टाचार विरुद्धको एउटा संरचनागत सुधार भनेर भनेको छ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिआइएले राजनीतिक प्रभावमुक्त बनाउन पारदर्शी योग्यता र आधारित प्रक्रियाबाट प्रमुख चयन गर्नुपर्ने भनेर जुन खालको यो माग छ बहिनीको होइन, यो माग नेपाली जनताको है। किनभने अहिले चाहिँ यो भ्रष्टाचारले थलथल पारेको, भ्रष्टाचारले सिद्ध्याएको त तपाईँ हामीलाई थाहा नै छ नि। यो भ्रष्टाचारको जब चाहिँ जरो उखालिँदैन, जब चाहिँ उहाँहरूको चाहिँ सम्पत्ति शुद्धिकरण, सम्पत्ति छानबिन हुँदैन नि, त्यसपछि पनि यो देशले मूल त पाउँदैन होइन। त्यस कारणले यो मुद्दा सबभन्दा पहिलो रह्यो है।
जस्तै यो मुद्दा के यो मुद्दा हुने भयो, यो मुद्दा समाधान हुने भयो उहाँको मुद्दा।
हजुर, यहाँ हुने सम्पूर्ण मुद्दाहरूमा चाहिँ उहाँले हुन्छ नै भन्नुभयो धेरै कुरामा।
यो
हजुर, भनेपछि प्रमुख चयन पनि अब जनताबाटै हुने भयो होइन?
अझ यहाँबाट चाहिँ दुईटा कुरा चाहिँ हजुर होइन, यो दुईटा चाहिँ हाम्रो हातमा छैन उहाँहरूको फिडब्याक। यो दुईटा बुँदा नम्बर हजुरहरूले के पेस भयो भनेर the red च्याप्टरमा हेर्न सक्नुहुन्छ। त्यसको बुँदा नम्बर 4 र यो अन्तिममा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको यो दुईटा चाहिँ उहाँहरूको हातमा छैन, गर्न सक्दिनौँ नै भन्ने कुरा भयो। अब यो 4 नम्बरको बुँदा र यो चाहिँ के हो अनि यसमा चाहिँ कसरी काम गर्न सकिन्छ भनेर आज हामी सम्पूर्ण जेनजीका मानिसहरूदेखि लिएर जेनवाई जेडएक्स सम्पूर्ण अभिभावकहरूसँग बसेर छलफल गर्दैछौँ। अब यो दुईवटा छलफल गरेर उहाँहरूले गर्न कसरी सकिन्छ, कुन वेमा जान्छ भन्ने निष्कर्ष निकालिसकेपछि हामी उहाँ गएपछि यही कुराको सम्बन्धित हिसाबले उहाँहरूले हुन्छ भन्ने सकिन्छ।
भनेपछि तपाईँहरूको मागमध्ये दुईटा माग चाहिँ बाँकी रह्यो, अरू सबै मागहरू पुरा भयो,
बाँकी रह्यो। हजुर हजुर हजुर, पुरा हुने भयो, हुने भयो।
अब पुरा हुने भयो भन्दा पनि अब पुरा हुने कुरा छ होइन,
हजुर
पुरा छ।
र हामीले पनि तातै खाउँ जलै मरौँ गर्नु त भएन होइन।
भएन।
तर के हो भने हामी चाहिँ अलिकति गुमराहमा बसेको छ होइन, भनेको मतलब अलिकति कोठे बैठक मात्रै हुने हो कि होइन, अब हामीले चाहिँ नभएको मान्छेहरू ल्याएर चयन गर्ने हो कि भनेर हामीलाई जुन खालको आशंका छ त्यो चाहिँ अलिकति क्लियर भएको छ त्यहाँ गइसकेपछि होइन। किनभने विज्ञ तथ्य सत्यको आधारमा उहाँहरूले चाहिँ चयन गर्दै हुनुहुँदो रहेछ त्यो होइन। केही दिनपछि यो चाहिँ जनता समक्ष उहाँहरूले ल्याइ पनि दिने रहेछ यो कुराहरू चाहिँ है।
जस्तै यो एउटा पत्र छ होइन, यस्तो पत्रहरू त धेरै पत्रहरू मागहरू लगेर बुझाइएको छ, सिंहदरबारमा लगेर गरेको छ, कागजमै सीमित छन् क्या सबैहरू, सबै कागजमै सीमित छन् क्या अहिलेसम्म। के अब यो जुन सरकारले, अन्तरिम सरकारले चाहिँ यो माग सुनिदिएर यो कुरा सुनिदिएर तपाईँहरूको गरिदेला जस्तो लाग्छ तपाईँहरूलाई?
यो यसको जवाफमा चाहिँ हामीले मागेको माग अन्तरिम सरकारले नै गर्न सक्ने कुराहरू मात्रै छ। हामीले यहाँ बाहेक अरू कुराहरू केही पनि मागेको छैन। जुन अहिले जेको लागि आउनु भएको छ त्यो मात्रै मागेको छौँ। यो चाहिँ उहाँहरूले पुरा गर्नु नै पर्ने र गर्न नै सक्ने काम हो। अब यो पनि गर्नु भएन भने चाहिँ जनताको हितमा यो सरकार छैन भन्ने कुरा थाहा हुन्छ।
के लाग्छ, गर्नुहुन्छ जस्तो लाग्छ कि के लाग्छ?
अब यो नै गर्नुभयो भने चाहिँ जनताको हितमै रहेछ, यो हाम्रैले आन्दोलनले गर्दाखेरि हाम्रै लागि आएको सरकार रहेछ भन्ने कुरा अगाडि बढ्छ। हजुरहरूले यो गर्न सक्नुहुन्न भने चाहिँ यो सरकार हाम्रो लागि होइन रहेछ भन्ने कुराको पुष्टि हुन्छ।
यदि यो पुरा भएन भने के हुन्छ त्यसपछिको विकल्प?
अब त्यसपछिको विकल्प अब एउटा खुट्टा त अहिलेसम्म सडकमै छ, अर्को खुट्टा जाँदा पुगे पनि अब हेरौँ, सडकमै भएको आन्दोलन हामी सडकमै रहेर अगाडि बढाउनेछौँ जबसम्म यो माग पुरा हुँदैन।
त्यही गर्नुहुन्छ, अझै माइती घरमा बस्नुहुन्छ।
हजुर हजुर हजुर
के तपाईँको अब केही तपाईँको मागहरू त सम्बोधन गर्ने भनेर जब गृह मन्त्रालयबाट आउनुभएको छ, आज गएर आउनुभएको छ, अब तपाईँ आजबाट झोला प्याक गरेर घर जानुहुन्छ कि अब यहीँ सुत्ने हो फेरि?
हजुर हजुर हजुर। होइन, अब अहिले जाने भन्ने कुरा त हुँदै भएन।
हजुर,
यो कुरा जहिलेसम्म पहलमा, मैले यो कुरा पुरा भइसकेपछि भनेको होइन, जबसम्म सरकारले पहल भयो है आजदेखि चाहिँ यसको लागि कामहरू स्टार्ट भयो भनेर नभन्नुन्जेलसम्म चाहिँ म यहीँ नै छु, यहीँ नै रहन्छु त्यतिखेरसम्म। त्यसपछि चाहिँ अब उहाँहरूले गरेको काम भएन भने म फेरि आउने छु, फेरि आउँछु, फेरि बस्छु यहीँ। भयो भने त हाम्रो हिसाबले पहल गरिएको एकदम राम्रो कुरा हो, पहलमा अगाडि बढ्नुपर्छ। अनि सम्पूर्णलाई जानकारी दिन चाहन्छु कि के के चाहिँ मागे त उहाँहरूले गएर भन्ने कुरा चाहिँ ट्रान्सप्यारेन्सी दिनको लागि the red च्याप्टरमा यो पेपर पुरै हालिदिएको छ फेसबुकमा, हजुरहरूले the red chapter search गरेर हेर्न सक्नुहुन्छ के चाहिँ मागिदिएको हो। अनि यसमा पनि हजुरहरूको फिडब्याक पनि अझैसम्म पनि दिन चाहनुहुन्छ, हो यही नै हो नेपाली जनताले चाहेको अहिलेको बेलामा भन्ने कुरा लाग्छ कि लाग्दैन, हजुरहरूले कमेन्टहरूमा पनि लेखिदिन सक्नुहुन्छ। The red chapter चाहिँ हजुरहरूले एकचोटि गएर भिजिट गरिदिनु पर्यो।
गृहमन्त्रीले के भन्नुभयो?
पोजिटिभ नै हुनुहुन्छ सम्पूर्ण कुरामा। यहाँ भएको दुईवटा माग चाहिँ बुँदा नम्बर 4 मा र सबैभन्दा तल यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने छ, यो दुईवटा माग चाहिँ उहाँहरूको असहमत नै भनौँ भएको कुराहरू थियो।
मुद्दा नम्बर 4 मा के हो?
अनि अख्तियारको प्रमुखहरू नै अहिलेसम्म सेम नै मानिसहरू हुनुहुन्छ भने फेरि पनि यो काम हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ क्युरियोसिटी भयो नि त हामीलाई।
अब हामीले सिधै भन्नुपर्दाखेरि चाहिँ तपाईँको त्यो अख्तियारी प्रमुखबाट यो भ्रष्टाचारको निर्मूलन हुँदैन, उहाँले गर्नुहुन्न भन्ने हामीलाई विश्वास छ नि त होइन।
अनि
किनभने भएको भए त पहिल्यै भइसक्थ्यो नि त होइन।
पहिल्यै भइसक्थ्यो कार्यकालमै
त्यस कारणले गर्दा उहाँहरूले हामीलाई फेरि हामी गर्छौँ यो गर्छौँ भनेर हामी मान्नेवाला टेर्नेवाला पनि छैनौँ होइन। त्यस कारणले गर्दा हामीलाई चाहिँ अख्तियारको प्रमुखलाई फालेर हामीले जनताको अख्तियारी प्रमुख लगेर राख्नुपर्छ भन्ने हाम्रो माग हो है। र
जस्तै कुलमान घिसिङ हुनुहुन्छ नि, हितेन्द्र शाक्यलाई फालेर
कार्य गर्नु पर्यो, माइती घर मण्डलामा आउनु पर्यो।
माइती घरमा आउनु पर्यो,
किनभने हामीलाई यो मेन कुरा रोग नै यो भ्रष्टाचार नै हो क्या होइन।
हो।
भनेपछि यो फाइल कहिलेबाट खोल्ने भन्ने कुरा भयो नि त होइन। भनेको मतलब अब यहाँ त फेरि आँखामा छार हाले जस्तो गरेर त हुँदैन अहिले होइन। हिजोको डेटमा त हामीले थाहा पाएको छौँ, 46 सालको आन्दोलन भयो, 62 63को भयो, सबै भयो, उहाँहरूको सरकार बन्यो होइन। तर भ्रष्टाचार त झन् डबल भएर गइदियो क्या होइन। यो चिज फेरि जस्तोको तस्तै राखिदियो भने त यसले त अर्को जान्छ होइन। त्यस कारणले यसको जोरदार खबरदारी होसियारी चाहिँ हामी यही कुरामा छौँ होइन। र भ्यायामी र गाइते अरू त सबै भएको छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर भनेको छौँ होइन। यो चिजमा हुनसक्ने कुराहरू के के हो होइन, यो चिजमा चाहिँ जेनजीका साथीहरू पनि आएर एकचोटि छलफल गर्नु पर्यो।
छलफल गरिदिउँ।
र यसको
जतिजनाले नेतृत्व लिनुभएको छ जेनजीको नेतृत्व लिनुहरूले चाहिँ हजुर
अब तपाईँलाई एउटा क्वेसन, जेनजी आन्दोलन भएकै भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी हो।
हजुर र भ्रष्टाचार हटाउनको लागि
जब प्रत्यक्ष कार्यकारी नै बनाउन सक्दिनँ भनेर तपाईँले भनेर भन्नुभयो, भनेपछि यो जेनजी आन्दोलन चाहिँ असफल भएको हो।
हजुर।
त्यसो भए
अब असफल चाहिँ म भन्दिनँ अहिले उहाँलाई। हामीले मेन मुद्दा उठाएको भनेको म मेन मुद्दा उठा हजुर
76 जना, सुन्नु, म क्वेसन गरिदिन्छु, 76 जनाको बलिदान के को लागि त? यो सरकार परिवर्तन मात्रै गर्ने हो भने त पहिलाको नेताहरूले पनि सरकार त परिवर्तन गरेकै थियो त।
हजुर हजुर यही प्रश्नकै साथ म पनि उहाँ गएको थिएँ।
फेरि जनतालाई चाहिँ अहिलेको सरकारले यो जनतालाई चाहिँ फेरि आँखामा छारो हाल्ने काम गर्दैछ भनेर धेरै जनताहरूले अथवा जेनजीहरूले पनि यो उठाइरहेको छ।
हजुर, अब यसमा चाहिँ मलाई हजुरहरूको साथ चाहिएको छ।
के भन्नुहुन्छ त्यसको लागि?
यो मुद्दा मेरो मात्रै होइन, सम्पूर्ण नेपालीहरूको हो भन्ने जस्तो हजुरलाई लाग्छ। हामीले सबैभन्दा सुरुमा भनेको भ्रष्टाचार बिनाको नेपाल गराउनलाई चाहिँ अब अतियारदेखि सम्पूर्ण हेरके जसले आफ्नो जिम्मेवारी राम्रो तरिकाले पदमा बसेर पनि आफ्नो काम नगरिदिनु भएकोहरूलाई चाहिँ खबरदारिता नै हो भन्नको लागि बसेको, यही नै भएको छैन। अनि यो नै हुँदैन भने चाहिँ अब यो के हो भन्ने कुरा हामी सबैजना मिलेर छलफल गर्नुपर्ने हुन्छ। माइती घर मण्डेलामा छु, the red च्याप्टरमा के के लेखेको छ त्यो हेरेर यसको यो नम्बरको बुँदा चाहिँ मिल्दैन जस्तो लाग्छ भनेपछि जसले यो जेनजीको नेतृत्व गर्नको लागि अगाडि जिम्मेवार बनेर आउनु भएको छ उहाँहरूले जिम्मेवारी निभाउने बेला भएको छ। भ्रष्टाचारकै लागि हो भनेर तपाईँहरू जेनजीकै लिडरहरू हो भनेर आउनुहुन्छ भने चाहिँ यहाँ माइती घरमा आएर एकचोटि छलफल गरौँ। अनि यो छलफल भइसकेपछि यो एउटा बुँदामा र यो दुईवटा बुँदामा के गर्न मिल्छ भन्नेको निष्कर्ष निकालेर चाहिँ छिटोभन्दा छिटो फेरि गृह मन्त्रालय गएर हुन्छ कि प्रधानमन्त्रीकोमा भेटेर हुन्छ, यो कुराहरूलाई चाहिँ हामीले पारित गराउनुपर्छ।
अब जेनजी आन्दोलनमा जति पनि संलग्नता थिए, जसले जसले आगजनी गर्यो तिनीहरूलाई चाहिँ अहिले सरकारले गृह मन्त्रालयले छोप्दैछ, तिनीहरूलाई समात्दैछ भन्ने कुरा छ।
हजुर हजुर, यो चाहिँ कामहरू हो। हजुर, यो चाहिँ कामहरू होइन, उहाँले पारदर्शी रूपमा अहिले भन्न नमिले पनि उहाँहरूकोबाट चाहिँ पोजिटिभ फिडब्याक के छ भने हामीले त्यसरी नसमात्नुहोस् भनेर सबै सिडिओदेखि लिएर सबैतिर फोन गरिसक्यौँ।
के छ यसमा?
अब सत्य तथ्यको छानबिन नहुन्जेलसम्म कसैलाई पनि दमन नहोस् भनेको छ। जस्तै मैले भने यो माथिको तिनवटा बुँदा त्यसकै अहिलेको लागि न्याय र मानव अधिकारको लागि लेखिएको छ। यो तिनवटा बुँदा हुन्छ भन्नुभयो। योभन्दा तल अहिले गठन भएको अन्तरिम सरकारमा पनि आउनेहरूको पनि सम्पत्ति शुद्धिकरणदेखि लिएर हजुरहरू प्रधानमन्त्री मन्त्रीदेखि लिएर अधिकारीहरूले 30 दिनभित्रमै आफ्नो तपाईँको सम्पत्ति विवरण, अनि त्यसपछि यो गुप्त निर्देश खारेज, अनि यो ब्रिफिङ मासिक ब्रिफिङमा चाहिँ के के भयो भनेर उहाँहरूले मासिक ब्रिफिङमा चाहिँ पत्रकार सम्मेलन गरेर भनिदिने भन्ने कुरा यो दुईवटा बुँदा चाहिँ उहाँहरूले हुन्छ नै भन्नुभयो। अब यो एउटा भ्रष्टाचारको विरुद्ध भनेरै गरेको यत्रो कान्तिमा यही भ्रष्टाचारकै मेन एजेन्डा हामीले लिएर बसेको छौँ। यही एजेन्डा चाहिँ पुरा भएन भने चाहिँ यो छलफल पोजिटिभ भए पनि राम्रो निकायमा पुगिसकेको छैन।
जस्तै तपाईँलाई माया देशको हो कि पदको हो कि नामको हो?
अब माया त देशकै हो। म 22 वर्ष अब 23 वर्ष पुरा हुन लागि होइन, जुन तरकारी नै मासुकै खाए पनि नुन बिनाको जुन हामी बाहिर गएर खानु परिरहेको छ। म वैदेशिक रोजगारीमा 18 वर्षदेखि गएको मान्छे, म 23 वर्ष भएँ होइन। अब यो पदको लोभले गर्ने कुरा होइन, यो चाहिँ देशभक्ति नै जागेर हाम्रो जति मानिसहरूले शहीद हुनुभयो उहाँहरूको बलिदान चाहिँ खेर नजाओस् भनेर यो अगाडिदेखि नै म बसिरहेको छु र म गर्नेछु।
किन भनेको भने तपाईँ जेनजी, तपाईँ पनि जेनजी नै हुनुहुन्छ होइन?
हजुर
जस्तै तपाईँ 9 दिनदेखि जुन आन्दोलन लगतै तपाईँ यहाँ माइती घरमा बसिरहनु भएको छ, एकजना जेनजी मात्रै बस्नुभएको छ, अरू सबैजनाले अब सामाजिक सञ्जालबाट भने तापनि यो मिलेन, भएन, यो भएन, यो सिएम निकै नियम विपरीत भयो, संविधान विपरीत भयो भने पनि तपाईँ एकजना मात्रै हुनुहुन्छ कि माइती घरमा आएर बस्नु भएको छ?
हजुर,
त्यही भएर मैले तपाईँलाई त्यो प्रश्न गरेको।
अब पहल चाहिँ एकैजनाबाट हुने हो। सबैलाई देशभक्ति हुनुभएको मानिसहरू अझै पनि म यहीँ छु। मैले सकेँ, मैले पहल गरेँ, मबाट हामी भयौँ। दादा जस्तो मानिसहरू, अनुप दादाहरू जस्तो मानिसहरू जोडिनु भएको छ। यो हुन पाउनु भनेको एकदम ठुलो सफलता हो। यसमा अझै साथ दिन हजुरहरू पनि आइदिनुहोस्। मेबी मिडियाबाट पुगेको छैन होला यो पोजिटिभमा के चाहिँ गर्न आए त भन्ने कुरा, साँच्चीकै फेमकै लागि आए कि अझै सत्ताकै लागि आउँदै कि भन्ने। म पूर्ण रूपमा, हामी पूर्ण रूपमा देशकै लागि आएको हौँ। हामी देशकै लागि गर्ने भनेर आएको हो। पदको लोभ भएको भए उमेर पुगेको छैन, फेमस हुनुपर्ने भए 9 दिनसम्म रातभरि बस्नुपर्ने जरुरत थिएन। हाम्रो देशलाई के चाहिएको हो र हाम्रो दादाले जस्तै कुनै पनि पदको लोभ बिना केही पनि आफ्नो स्वार्थ नराखिकन देशभक्तिकै लागि गरिएको कुरा हो। साथ दिनको लागि माइती घरमै छु, हजुरहरू पनि आइदिनुहोस्।
अजय सरलाई प्रश्न है, यो अब कानुनले अब यो अख्तियार प्रमुखलाई फाल्न मिल्दो रहेनछ भनेपछि फेरि अब सडकको बाटो लिएर उहाँलाई फाल्न तपाईँहरू तयार बसिरहनु भएको हो?
हजुर हजुर, सडककै बाटोबाट हुन्छ कि अब कताबाट हुन्छ?
अजय सरले
सबैभन्दा त म जेनजी ग्रुपका भाइ बहिनीहरूसँग आग्रह गर्न चाहन्छु कि यो कुराको अड्काउ कहाँ कहाँबाट भएको छ होइन, त्यो अड्काउलाई कसरी फुकाउ गर्ने हो होइन, यो चाहिँ बृहत रूपमा तपाईँहरूको सरसल्लाह पनि हुनुपर्ने जरुरी छ मलाई होइन। किनभने अब म पनि साँच्चीकै पदको लोभले हिँडे भए चाहिँ लबिङतिर हुन्थ्यो होला, कहाँ हुन्थ्यो होला होइन। त्यस कारणले गर्दा त्यो कुरा होइन, म चाहिँ सडकमा जुन मुद्दा पुरा भएको छैन त्यो मुद्दामा चाहिँ म अविरल यो सडकमै बस्नेछु। म चाहिँ जनतासँग जनताको आवाज बोकेर आएको मान्छे म हुँ होइन। त्यस कारणले गर्दाखेरि मलाई अरूसँग लेना देना भएन होइन। यो जुन खालको मुद्दा छ यो मुद्दा मेन एजेन्डा हो नेपालको होइन। यो चिजको जब छानबिन हुँदैन भने फेरि नेपाल नयाँ नेपाल बन्नतिर लाग्दैन।
लाग्दैन,
किनभने मलाई लाग्छ होला अब सबै पार्टीका मान्छे भ्रष्टाचारी भनेकै छैन, सबै व्यक्ति भ्रष्टाचारी भनेकै छैन, छानबिन त हुनु पर्ला नि त। त्यो मध्येमा 100 जनामा चाहिँ छानबिन गर्दाखेरि त्यसमा त 20 जना मान्छे चोखो निस्केला, उहाँलाई हामीले फुलको मालै गरेर उहाँलाई चाहिँ बधाई गर्छौँ कि त्यत्रो 35 वर्षसम्म तपाईँले केही खानै भएको रहेछ भन्नुहुन्छ नि त।
छानबिन त हुनु पर्यो।
हामी तपाईँको नियत क्लियर रहेछ, तर खाएको मान्छेले त छोड्नु भएन नि।
हो हो,
उहाँबाट त उहाँको सम्पत्ति ल्याएर जफत गरेर यो चाहिँ राज्यकरण गर्नु पऱ्यो, देश बनाउनुतिर लाग्नु पऱ्यो नि त। फेरि देश कसरी बन्छ त हाम्रो अब होइन?
हजुर हजुर
भनेको मतलब ढुकुटीहरू कहाँ छ त? यो त सबै जेन्जीलाई थाहा छ क्या, सबै उहाँहरूलाई। त्यस कारणले गर्दाखेरि यो कुरा एकदम मेन पोइन्टको कुरा हो होइन। यहाँ आउनु, सहकार्य गरौँ, कहाँ कहाँबाट के के गरी हुन्छ, यो सम्भव छ भने यसलाई सल्लाह गरेर चाहिँ यो कुरा प्रक्रिया जुन अड्किया छ यसलाई चाहिँ फुकाउ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब म सम्पूर्ण जेनजीको नेतृत्व गरेर जिम्मेवार लिइदिनु भएको मानिसहरूलाई के भन्न चाहन्छु भने जिम्मेवार मात्रै लिएर भएन, जिम्मेवारी वहन गर्ने बेला भइसक्यो। त्यसका लागि हजुरहरू पनि कुनै पनि पदको लोभ बिना, कुनै पनि पार्टीको लोभ बिना देश र जनताकै लागि भनेर काम गर्दै हुनुहुन्छ भने चाहिँ मेरो साथ दिनको लागि, हाम्रो साथ दिनको लागि दादा हामी यहीँ छौँ, माइतीघर मण्डलामै छौँ। जति सक्दो चाँडो यो मिडियाकर्मीहरूले पुर्याइदिनुहोस्, हामी यहाँ वेटिङमा छौँ। जसले नेतृत्व गर्नलाई जिम्मेवार लिनुभएको छ उहाँहरूले अब जिम्मेवारी पनि वहन गरिदिनुहोस् भन्न हार्दिक अनुरोध गर्न चाहन्छु। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।